खप्परमा त मैले लेखेरै आएको। यी आइमाईहरू कसरी पट्टिन्छन् मसँग? इजी पट्टिन्छन् यार। त्यस्तो क्यापेसिटी त ममा केही पनि छैन। अब यिनै मुनाको कुरा गरौँ। बिन्दास आफै खर्च गर्छन्, आफै बिल तिर्छन्, आफै फोन गर्छन्। अब मेरो खर्च भनेको त त्यही मात्र त हो नि। गिन्ती नै गर्ने हो भने लगभग 90 जना पुग्यो होलान्। 108 जना पुऱ्यायो भने त मरेपछि वैकुण्ठ नै पुगिन्छ भन्छन्। केटाहरू भन्छन् आइमाईहरू पटाउन दह्रो खर्च गर्नुपर्छ रे। मलाई चाहिँ त्यस्तो लाग्दैन। पैसा खर्च होइन, बरु आफ्नो गियर चाहिँ कडा बनाउनु पर्छ, आइमाईहरू आफै पछि पर्छन्। आज मुनाले भेट्नुपर्छ भन्थिन्, तयार भए कि भइनिन्। यिनको पनि गजबको छ, मान्नुपर्छ यार। सनासोले चाहिँ च्याप्प च्याप्प अठाउँछन्, मान्नुपर्छ यिनकोलाई। ए, पक्कै मुनाको फोन हुनुपर्छ। नभन्दै मुनाको फोन आएछ यार। Hello darling.
Hello हजुर, कहाँ आइपुग्नु भयो?
तिम्रै नजिक आउँदैछु, तिमी कहाँ छौ?
अस्ति भेटेकै ठाउँनिर छु के, छिटो आउनुहोस् ल, घुम्न जानुपर्छ के।
भइहाल्छ नि डार्लिङ, बरु आज जङ्गलतिर घुम्न जानुपर्छ ल।
हुन्छ, पहिला छिटो मलाई लिन त आउनुहोस्।
ल ल, मैले फोन राखेँ है, म आइहालेँ, तुरुन्तै आइहालेँ।
ओके, छिटो आउनुहोस् ल।
भनेपछि मुना पागल नै भइसकी मेरो लागि। आफू त आइमै भनेपछि युज एन्ड थ्रो हो।
कति ढिलो गरेको होला के, आओस् न मात्रै, त्यसलाई मैले जानेको छु। जे होस्, केटा चाहिँ फलाम झैँ कडा छ। जो पाइ केटीको भाग्यमा कहाँ यस्तो केटा पाइन्छ र? डोजरले खने झैँ खन्छ। केटाको खनाइ नै उच्च स्तरको छ र त मलाई आफैलाई धाउने बनाएको छ। भन्न पर्छ। कति ढिला गर्नुभएको के? आफूलाई यहाँ कुर्दा कुर्दा कति हतार भइसक्यो।
कहीँ कतै भुलेको होइन के रे, सरासर आउँदैछु।
छिटो जाउँ कि, हिँड्नुहोस्।
कहाँ जाने भन त?
हजुरले जहाँ लगे पनि खुसी छु म त।
त्यसो भए आज जङ्गलतिर जाऊँ, हुन्न?
हुन्छ।
आज त बहुत राम्री देखिएकी छौ। जे होस्, कार्यक्रम पहिलो, दोस्रो, तेस्रो, चौथोसम्म पुग्ला जस्तो छ।
वाउ, हजुरको त्यही शक्तिमा त म फिदा भएकी छु नि। हर कोहीमा त्यस्तो शक्ति कहाँ हुन्छ त?
तिमी पनि त लाखौँमा एक छौ क्यारे। तिम्रो त्यो कम्ती शक्तिशाली छ, चुम्बकले झैँ तान्छ क्यारे।
म हजुरको हुन पाएँ भने त कसम मलाई धन सम्पत्ति गरगहना केही चाहिँदैन, मात्र तपाईँ भए हुन्छ। प्लिज मलाई छिटो आफ्नो बनाउनु न के, है छिटो न प्लिज।
मेरो पनि त चाहना, इच्छा, आकाङ्क्षा त्यही नै हो नि, तिमीलाई आफ्नो बनाउने। तर म बाध्य छु डार्लिङ, के गर्नु? घरको बुढी छोराछोरीलाई धोका दिन मिलेन क्यारे।
लौ, मैले कहाँ उनीहरूलाई धोका दिनु भनेको छु त? बरु मलाई कान्छी बुढी बनाउनु भन्न खोजेको के।
ओहो, कहाँ सक्छु म तिमीहरू दुवैजनालाई जिन्दगीभरि सम्हाल्न? गाह्रो हुन्छ नि, म त ठाडै सुकेर मरिहाल्छु नि। सक्दिनँ म त तिमीहरू दुवैजनालाई सम्हाल्न।
छ्या, मर्दको त 5वटा बुढी हुन्छन् भन्छन्, तपाईँ यस्तो बलवान हुनुहुन्छ, कस्तो दुईवटी पनि सम्हाल्न नसक्ने के? आँट गर्नु पर्यो नि ड्युटी सम्हाल्नलाई।
यतै बसौँ है मुना, यस्तो सुनसान छ, कोही पनि आउँदैन यहाँ, गजबको छ ठाउँ।
के ठाउँ त रमाइलो रहेछ, मलाई पनि मन पर्यो। रोक्नु न यतै गाडी, बसौँ।
अलि उतानिर रोकौँ है।
हुन्छ हुन्छ। मेरो राजा, हामी अस्ति मात्रै भेटेको, कस्तो धेरै पछि भेटे जस्तो लागेछ क्या मलाई। आज त म हजुरलाई एक होइन, दुई होइन, तिन होइन, 4-5 पटक नै दुःख दिने हो। रिसाउन नपाई है।
किन त्यस्तो मुना, आजको दिन मात्रै त होइन, भोलि पर्सिका दिन समय जति पनि छन्, के मलाई आजै मार्ने विचार गर्यौ र?
भयो, छोडिदिने यो कुराहरू, बरु आउनु यता।
नमस्ते गाइस, म एनएस मगर। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्थ्यो, रोमान्टिक लागिरहेको थियो, बिचमा डिस्टर्ब गर्न उपस्थित भएँ, I am so sorry. Video जति अहिलेसम्म हेर्दा तपाईँलाई रोमान्टिक लागेको थियो, अब झनै रोमान्टिक छ। मात्र केही सेकेन्ड तपाईँहरूको समय लिन चाहन्छु। तपाईँहरूको माया साथ सपोर्टले गर्दा हाम्रो च्यानलमा भर्खर भर्खर 1 लाख सब्सक्राइब क्रस भएको छ। छिटै नै युट्युबले एउटा अवार्ड दिँदैछ, जुन हो सिल्भर प्ले बटन। सो यही कुरा सुनाउनको लागि, बुझाउनको लागि म उपस्थित भएको थिएँ। यो सबै हजुरहरूको मायाको चिनो हो। हजुरहरू सबैजनालाई हाम्रो यस एनएस मगर च्यानलको टिमदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी आउने दिनहरूमा पनि यस्तै माया साथ सपोर्ट चाहन्छौँ। र भिडियो हेरिसकेपछि कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई जो जोले सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नुहोला, ताकि आगामी आउने दिनहरूमा यस्तै रमाइला रमाइला हास्य व्यङ्ग्य भिडियोहरू हेर्न पाउनुहुनेछ। लास्टै गाह्रो भयो यार, यस्तो गर्मीमा पसिनै पसिना यार। हेत्तेरिका।
के हो के तपाईँ त एकैचोटिमा स्याहाँ र फ्याँ गर्नुभएको छ। यो त पटक्कै भएन है, मलाई त चित्तै बुझेको छैन है, भनिदिएको छु।
ए मुना, मलाई बुझ्ने कोसिस गर न डार्लिङ, यस्तो गर्मी छ मुटु नै फुट्ला जस्तो, कहाँ सकिन्छ त, एकछिन धैर्य गर न।
अह, म त धैर्य गर्न सक्दिनँ है। हजुरलाई जाँगरिलो फुर्तिलो गराउने जिन्सी मैले लिएर आएको छु, एकैछिन है। यो लिनुहोस् अनि पिउनुहोस्, यसले शरीर फुर्तिलो अनि जाँगरिलो बनाउँछ के। अनि दोस्रोचोटि कार्यक्रम सुरु गर्नुपर्छ, लिनुहोस् न।
आज यसले लोत फर्काउने भयो मलाई। साँच्चै रहेछ, फुर्ती त आउँदो रहेछ जोस जाँगर त। ल हिँड जाऊँ फेरि।
मैले भनेकै थिएँ नि यसले त खतरा पावर दिन्छ भनेर, कस्तो लाग्यो?
हो जाऊँ ल, दोस्रो कार्यक्रम गरौँ।
No, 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 no.
ओहो, म त सक्दिनँ है मुना अब। यस्तो गर्मी।
ए लिनु, छिटो पिहाल्नु त, जोस आउँछ।
तेरिका। साँच्चै जोस त आयो। अब त भयो मुना, सक्दैन म त। गाह्रो भयो।
लिनु के अर्को पिउनु लाउनु।
हे भगवान्।
ए लिनुस् लिनुस् लिनुस्, यो अब अन्तिम हो क्या।
ओहो,
ए उठ्नु न, उठ्नु न भने उठ्नु के, छोरा मान्छे भएर नि कस्तो लोथ्रेक लुथ्रुक भएको यार, उठ्नु।
मेरो त हेर मुना, हात खुट्टा शरीर सबै काँपिया छ। आँखाले पनि कस्तो मधुरो मधुरो कुहिरो लागे जस्तो देखेछु। मलाई त लास्टै कमजोरी भएछ कि क्या हो। यत्रो चारवटा बाबा, कमजोरी भएछ मलाई।
ल के ल, उठ्नु उठ्नु अब।
ओहो,
उठ्नु।
अझै एउटा छैन?
के?
त्यही के अघि खाएको जस्तै ज्यान फुर्तिलो जाँगरिलो बनाउने।
नाइ छैन, सकियो के। भए त फेरि अर्कोचोटि कार्यक्रम हुन्थ्यो नि।
भयो, चाहिँदैन त्यो जोस जाँगर चलाउने। अब घरै गएर भिटामिन खानु पर्ला, जाउँ।
होइन, तपाईँलाई अति नै भएको छ र।
यहाँ कस्तो लास्टै भएछ आफूलाई। मेरो सकस तिमीलाई आनन्द आउने, कहाँबाट थाहा हुन्छ त तिमीलाई मलाई कस्तो भएको छ भनेर?
ल के ल बाबा हिँड्नुहोस्, उता पर गएर अनारको जुस पिउनु होला, हिँड्नु।
हुन्छ जाऊँ। ओहो।